शुल्क शिक्षा घोषणा भएको स्थानीय तह देख्न, सुन्न र बुझ्नका लागि यहाँ उपस्थित छौँ। यो गरिमामय यो घोषणा सभाका श्रद्धेय अध्यक्षज्यू एवं यस नगरपालिकाका नगर प्रमुखज्यू, यस नगरपालिकाका श्रद्धेय उपप्रमुखज्यू, त्यस्तै शिक्षा विकास समन्वय इकाइका प्रमुख भूमिलाल सर, त्यस्तै यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यस्तै नगर शिक्षा अधिकारीज्यू लगायत सबै कर्मचारी साथीहरू, त्यस्तै यस नगरपालिकाका जननिर्वाचित सबै श्रद्धेय वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, त्यस्तै गरिकन यो नगरपालिकाको यो ऐतिहासिक समारोहमा नगरपालिकाको आमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुहुने श्रद्धेय सबै विद्यालयका व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, श्रद्धेय यहाँ उपस्थित सबै नगरपालिका स्थित विद्यालयका प्रधानाध्यापकज्यूहरू, प्याप्सन मार्फत उपस्थित श्रद्धेय प्याप्सन प्रतिनिधिज्यू लगायत यहाँ उपस्थित सञ्चारकर्मी साथीहरू र उपस्थित सबै विशिष्ट महानुभावहरूप्रति म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो ऐतिहासिक समारोह, यो आजको यो ऐतिहासिक दिनमा यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि भन्न चाहन्छु। र विशेषतः श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सबै कार्यपालिकाको समग्र टिमलाई आज यहाँहरूको यो कार्यकालमा यो खैरहनी नगरपालिकालाई बालबालिकाहरूलाई प्राप्त संवैधानिक नैसर्गिक अधिकारको प्रत्याभूति गर्न यहाँहरू आज सफल हुनुभएको छ। यसको लागि म नगर प्रमुखज्यू लगायत यहाँहरू सबैप्रति हार्दिक बधाई एवं शुभकामना भन्न चाहन्छु। आज वास्तवमा संवैधानिक प्रदत्त बाल अधिकार मात्रै पुरा भएको छैन, त्यो त यसै पुरा भएकै दिन हो। यो बालबालिकाको दृष्टिकोणबाट विशेषतः 4 देखि 13 वर्ष उमेर समूहका आधारभूत तहमा अध्ययन गर्ने सबै बालबालिकाहरूलाई अनिवार्य रूपमा हामी विद्यालय ल्याउनेछौँ। अहिले पनि विद्यालयमा छन् र भोलि पनि हामी हुन दिने छैनौँ विद्यालय बाहिर भनेर जुन आज हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ, यो आफैमा असाध्यै महत्त्वपूर्ण विषय छ। र आजको दिन बालबालिकाहरूका लागि निकै खुसीको दिन पनि हो, किनभने नगरपालिकाले त्यो प्रतिबद्धता आज जाहेर गरेको छ। यति मात्र होइन, वास्तवमा यो काम धेरै अगाडि हुनुपर्थ्यो। 2075 सालमा नै अनिवार्य तथा निःशुल्क शिक्षा ऐन जारी भएको हो र 2072 सालमा नेपालको संविधान जारी भइसकेपछि नेपालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न मञ्चहरूमा म अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा गर्छु मेरो राष्ट्रमा भनेर घोषणा गरेको हो। त्यो घोषणा पुरा गर्ने क्रममा छौँ हामी आज। र खैरहनी नगरपालिकाले त्यो आफ्नो दायित्व, राष्ट्रिय दायित्व पनि पुरा गरेको मैले महसुस गरेको छु। यति मात्रै होइन, आज चाहिँ यो शैक्षिक क्षेत्रमा भएको लगानी, अघि भर्खर मेयर साहबले भन्दै हुनुहुन्थ्यो कि हामीले शिक्षा क्षेत्रमा असाध्यै धेरै लगानीहरू गरिरहेका छौँ भन्दै पनि हुनुहुन्थ्यो र मैले पनि नजिकबाट देखिरहेको छु। म झन्डै 74-75 सालदेखि नै चितवनका विद्यालयहरू र चितवनको शैक्षिक अवस्थाको बारेमा म जानकार नै छु भन्ने लाग्छ मलाई। म यहाँ जिल्ला शिक्षा अधिकारी भएर पनि केही समय बसेँ र अहिले निर्देशकको रूपमा छु र विभिन्न ठाउँमा रहेर बसिरहँदाखेरि पनि मैले यहाँको शिक्षालाई नजिकबाट बुझेको छु। खैरहनीले जुन ढङ्गले शैक्षिक व्यवस्थापनका लागि आफ्ना अभियानहरू अगाडि बढाइरहनु भएको छ, लगानीहरू गरिरहनु भएको छ, त्यो शैक्षिक लगानीमा हुन सक्ने सम्भावित क्षतिको आज आपूर्ण भएको दिन पनि हो। यानि कि सबै बालबालिका विद्यालय आएका छन् भने यहाँ हुन सक्ने शैक्षिक क्षतिको पनि आज अन्त्य भएको छ। किनभने हाम्रा सबै यस भूगोलभित्र जन्मिएका, यो नगरपालिकाभित्र जन्मिएका सबै बालबालिका विद्यालयमा छन् र सबैलाई हामीले लगानी गरेका छौँ भन्ने त्यो महत्त्वपूर्ण अवसर पनि हामीलाई प्राप्त भएको छ। यति मात्र होइन, यदि विद्यालय उमेरका सबै बालबालिका विद्यालय छन् भने अब हाम्रो नगर क्षेत्रभित्र बाल श्रम पनि छैन, बाल मजदुरी पनि छैन। यस अर्थमा बाल श्रमको उन्मूलन भएको दिन पनि हो आज नगरपालिकाको हिसाबले। आज हामीले हाम्रो नगर क्षेत्रभित्र हुन सक्ने सम्भावित बाल श्रमको अवस्थाको पनि आज हामीले अन्त्य गरेका छौँ। त्यसैले आज त्यो बाल श्रमको अन्त्य भएको दिन पनि हो। यति मात्र होइन, अहिले निकै चुनौतीको रूपमा छ यो बाल विवाह।
यदि सबै बालिकाहरू विद्यालय आए भने, बालकहरू विद्यालय आए भने मलाई लाग्छ त्यो बाल विवाहको पनि आज अन्त्य भएको दिन हो, त्यसको पनि आज हामीले घोषणा गर्दा हुन्छ भन्ने मलाई लाग्छ। र सबै बालबालिका विद्यालय आएका छन् भने अब हामी बिस्तारै बालमैत्री शासन सञ्चालन भएको नगरपालिका घोषणा गर्न पनि हाम्रो लगभग पूर्वाधार पुरा भएको अवस्था छ। त्यो घोषणामा पनि हामी त्यहाँ पुग्न सक्छौँ। त्यसैले यो एउटा सानो कार्यक्रम थियो होला, तर यसले दिने म्यासेज, यसले दिने सन्देश निकै व्यापक छ। यसले धेरै किसिमका यी अव्यवस्थाहरूलाई अब व्यवस्थित बनाएर लैजाने कुरामा आज हामी प्रतिबद्ध भएका छौँ र यो प्रतिबद्धताले खैरेनी नगरपालिकाभित्रको समग्र शैक्षिक व्यवस्थालाई र यहाँ भएको शैक्षिक लगानीलाई पूर्ण ढङ्गबाट उपलब्धिमा पुर्याउनका लागि यो घोषणा सफल भएको छ। आज 145 जना बालबालिका जो विद्यालय बाहिर हुनुहुन्थ्यो, हामीले व्यापक कार्यक्रम सञ्चालन गऱ्यौँ। अघि नगर शिक्षा अधिकारीज्यूले भन्नुभयो र यहाँहरू सबैको सहयोग रह्यो। विशेषतः विद्यालयका प्रधानाध्यापकज्यूहरू, वडा अध्यक्षज्यूहरू मजैसँग खट्नुभयो, आफ्नो वडालाई यहाँसम्म ल्याउनका लागि अथक प्रयास गर्नुभयो। तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। र आफ्नो विद्यालयको सेवा क्षेत्रभित्र र आफ्नो वडाको सेवा क्षेत्रभित्र कुनै पनि बालबालिका अहिले विद्यालय छैनन् र भोलि पनि हुन दिइने छैनौँ हामी। त्यो प्रतिबद्धता आज हामीले व्यक्त गऱ्यौँ। नहोलान् भन्न सक्दैनौँ। आज विद्यालय आएको बच्चा भोलि आफ्नो घर परिवेशको कारणले, समुदायको कारणले, विद्यालयकै कारणले विद्यालय बाहिर जान पनि सक्छन्। तर त्यो भएको अवस्थामा हामी एउटा नागरिकको दायित्वको हिसाबले पनि त्यो बालिकालाई, त्यो बालकलाई तुरुन्तै सम्बन्धित विद्यालयको सेवा क्षेत्रभित्रको विद्यालयको प्रधानाध्यापकज्यूलाई, व्यवस्थापन समितिको अध्यक्षज्यूहरूलाई अथवा वडा अध्यक्षज्यूहरूलाई हामी कोही न कोहीले खबर गर्ने र उहाँलाई पुनः विद्यालय भर्ना गर्ने क्रम हाम्रो अब निरन्तर चलिरहनेछ। किनभने हामीले प्रतिबद्धता व्यक्त गऱ्यौँ आजबाट कि अब कुनै पनि विद्यालय उमेरका बालबालिका बाहिर छैनन् भन्ने घोषणा गऱ्यौँ आज हामी। अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभयो कि यो घोषणा गर्दै गर्दाखेरि हामीलाई हुन सक्ने आर्थिक सङ्कटहरूको व्यवस्थापनका लागि नीतिगत कुराहरू पनि सरले गर्नुभयो। तर यसको अर्थ यो होइन कि हामी माध्यमिक तहसम्म अनिवार्य गरेका छैनौँ। आज हामीले अनिवार्य गरेको भनेको आधारभूत तहसम्मको शिक्षा हो। आधारभूत तहको शिक्षासम्मका लागि आज हामीले अनिवार्य गरेका छौँ र माध्यमिक तहको सम्मको शिक्षा क्रमैसँग निःशुल्क गर्दै जाने संवैधानिक व्यवस्था हो। त्यसैले आधारभूत तहसम्मको व्यवस्थापनका लागि हामीले कुनै पनि बहानामा शुल्क लिने छैनौँ। किनभने नेपाल सरकारले पनि लगानी गरेको छ, नगरपालिकाले पनि लगानी गरेको छ, त्यति मात्र होइन प्रदेश सरकारले पनि विभिन्न कार्यक्रमहरू मार्फत विद्यालयमा लगानी गर्दै आएको छ। तपाईँ हामीभित्र एउटा प्रतिबद्धता हुन पर्यो कि म 1/8 भित्रको कुनै पनि बहानामा म शुल्क लिन्न भन्ने प्रतिबद्धता तपाईँ हामीले जाहेर गर्न पर्यो। फाइनेन्सियल व्यवस्थापन गर्ने कुरा, त्यसका आधारहरू, त्यसका स्रोतहरू थुप्रै छन्। अभिभावक मात्रै होइनन्, विद्यार्थी मात्रै होइनन्, त्योभन्दा बाहिरको फराकिलो दृष्टिकोण हामीले बनाउनु पर्यो। नलिकन म कसरी मेरो आधारभूत तहको बालबालिकाहरूलाई निःशुल्क गराउन सक्छु, अनिवार्य गराउन सक्छु भन्ने कुरामा विद्यालयका सम्बन्धित प्रधानाध्यापकज्यू, त्यहाँको व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँहरू सबैको प्रतिबद्धता पनि जरुरी छ। पैसा लिउँ भने त विभिन्न बहानाहरू बनिहाल्छ, हेर्नुहोस्, नबन्ने भन्ने कुरा होइन। तर कम्तीमा आधारभूत तहसम्मका बालबालिकाको तर्फबाट म एक पैसा पनि लिन्न आजदेखि भनेर तपाईँ हामीले प्रतिबद्धता व्यक्त गर्ने हो भने विद्यालय हामी राम्रोसँग चलाउन सक्छौँ, नसक्ने होइन। किनभने नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, उपप्रमुखज्यू यहीँ हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यू पनि यहाँ हुनुहुन्छ। शिक्षामा धेरै लगानी गर्नुभएको छ। लगानी यद्यपि अपर्याप्त होला, तर अपर्याप्त हुँदाहुँदै पनि हामी राम्रो ढङ्गले विद्यालय सञ्चालन गर्न सक्छौँ, नसक्ने अवस्था छैन। यो प्रतिबद्धता यो राज्यको राष्ट्रिय दायित्व पनि हो। त्यसलाई हामीले अन्य स्रोतबाट रकम व्यवस्थापन गरेर भने पनि अभिभावक र विद्यार्थीबाट लिने कुरालाई चाहिँ कम्तीमा आधारभूत तहसम्म रोकौँ भन्ने पनि मेरो अनुरोध हो। यो अभियान खैरेनी नगरपालिकाबाट नै हामी सुरुवात गरौँ कि हामीले आज घोषणा गरिसकेका छौँ र यो हामीले गरेको घोषणा पछिसम्म पनि फरक नपर्ने गरी यसलाई हामी दृढ इच्छा शक्तिका साथ अगाडि बढौँ भन्ने मलाई लाग्छ। यो निकै चुनौती थियो हाम्रो लागि। अहिले पनि 145 जना विद्यार्थी बाहिर हुनु भनेको त्यो एउटा नगर क्षेत्रका लागि निकै चुनौतीको विषय थियो, हामीले ल्यायौँ। तर अब के ती सबै आएका बालबालिका विद्यालयमा वर्षैभरि टिक्छन् त? अब हामीलाई दोस्रो चुनौती सुरु भयो अब, किनभने हामी त अहिले ल्याउने मात्र होइन, भोलि पनि विद्यालय बाहिर नराख्ने हाम्रो आजको प्रतिबद्धता हो। त्यस अर्थमा अब तिनीहरूलाई वर्षैभरि टिकाउने दायित्व अब तपाईँ प्रधानाध्यापकज्यूहरूसँग छ, विद्यालयमा कार्यरत शिक्षकहरूसँग छ कि त्यो बच्चा त्यो विद्यालयमा कसरी रमाएर बस्न सक्छ। पालिकाले गर्नुपर्ने सबै सहयोग गरिदिनु भयो, विद्यालय ल्याइदिनु भएको छ, अभियान चलाएर विभिन्न किसिमका शिक्षक अनुदानको व्यवस्था गर्नुभएको छ। अब हामीले त्यो विद्यालय प्रवेश गरेका बालबालिकाहरू जो आज विद्यालयमा छन् तिनीहरूलाई कुनै पनि दिन विद्यालय बाहिर नहुने गरी कसरी व्यवस्थापन गर्न सक्छौँ, अब त्यो तपाईँहरूको जिम्मेवारीमा आएको छ। त्यसैले म विशेष त प्रधानाध्यापकज्यूलाई के अनुरोध गर्न चाहन्छु भने त्यस्ता बालबालिका जो हामीले बलै विद्यालय ल्याएका छौँ त्यस्ता बालबालिकामाथि अलिक धेरै नै निगरानी राखिदिनुहोस्। तपाईँहरूले विद्यालय आओस् या नआओस् भन्ने कुरा होइन, त्यो विद्यालय विद्यार्थी आज विद्यालय आयो कि आएन, हिजो आएको थियो कि थिएन, प्रधानाध्यापकज्यूले विशेष चासो राखिदिनुहोस्। त्यस्ता विद्यार्थी जो 145 जना विद्यार्थी हामीले अहिले ल्याएका छौँ, यदि आएको छैन भने उसको घर पुगिदिनुहोस्। तपाईँहरू स्कुल आए मात्रै पढाउने होइन, घरमा पुगेर भने पनि त्यस्ता बालबालिकाको समस्या बुझ्ने, उसका अभिभावकहरूसँग सल्लाह गर्ने, परामर्श गर्ने र उसलाई विद्यालयमा निरन्तरता गर्ने कुरामा सम्बन्धित प्रधानाध्यापकज्यूहरू र विद्यालयका शिक्षक साथीहरूले पनि बढी निगरानी गर्नुपर्ने म महसुस गरेको छु। यस अर्थमा त्यो नगर्दासम्म हामीले सधैँभरि बालबालिका टिकाउन सक्दैनौँ। यति मात्र होइन, हाम्रो कक्षा कोठाभित्रको वातावरण रमाइलो छ कि छैन, सुरक्षित छ कि छैन, स्वस्थ ढङ्गले स्वच्छ ढङ्गले हामीले कक्षा कोठा व्यवस्थापन गर्न सकेका छौँ कि छैनौँ, त्यहाँ पनि तपाईँले ध्यान दिनुहोस्। त्यही कक्षा कोठाको वातावरणले गर्दाखेरि भोलि विद्यार्थी त्यो विद्यालयबाट बाहिर हुन सक्छ। त्यहाँ रमाइलो वातावरण छ कि छैन, एउटा विद्यार्थीले अर्को विद्यार्थीलाई सहयोग गर्ने र सिकाउने शिक्षकको बाल सुलभ व्यवहार छ कि छैन, शिक्षकले गर्ने व्यवहारको कारणले पनि बालबालिका विद्यालय बाहिर हुन सक्छन्। शिक्षकहरूको व्यवहार बाल सुलभ भइरहेछ कि छैन, निगरानी गरिदिनुहोस्। नेतृत्वले गर्न पर्ने कुरा त्यही नै हो। हेर्नुहोस्, नेतृत्वले चाह्यो भने आमूल परिवर्तन सम्भव छ, नहुने भन्ने होइन। गुणस्तरीय शिक्षा सामुदायिक विद्यालयमै सम्भव छ। अहिले धेरै सामुदायिक विद्यालयमा धेरै उच्च कोटिका विद्यार्थीहरू उत्पादन भइरहेको हामीले महसुस गरेका छौँ। चितवनमा पनि म धेरै विद्यालयहरूमा पुग्छु कि यहाँका प्रधानाध्यापकज्यूहरूको बिचमा एक किसिमको स्वच्छ प्रतिस्पर्धा छ। उहाँको विद्यालयभन्दा मेरो विद्यालय म कसरी अब्बल बनाउन सक्छु, नतिजा राम्रो ल्याउन सक्छु, स्रोतपूर्ण बनाउन सक्छु, पूर्वाधार बलियो बनाउन सक्छु भन्ने कुरामा यहाँका प्रधानाध्यापकज्यूहरूको बिचमा स्वच्छ प्रतिस्पर्धा छ। त्यसले नै हो चितवनको शिक्षा माथि उठेको। हामीले आपसमा यो स्वच्छ प्रतिस्पर्धा गर्ने र एउटाबाट अर्कोले सिक्ने कुराको यहाँ राम्रो ढङ्गबाट कार्यान्वयन भएको मैले महसुस गरेको छु। त्यो निरन्तर अगाडि बढोस् र हाम्रो कक्षा कोठाहरूलाई बालमैत्री बनाउने, सिकाइ सामग्रीहरूले कक्षा कोठा सजाउने, बालबालिका पस्ने बित्तिकै रमाउने किसिमको कक्षा कोठा हुनु पर्यो। हाम्रो कक्षा कोठाका भित्ताहरू जो खाली हुन्छन्, जसले गर्दाखेरि बालबालिका सिक्न सक्दैनन्, त्यस्ताका लागि राम्रो र व्यवस्थित कक्षा कोठा कसरी निर्माण गर्न सक्छु। अब त हामी डेडिकेटेड क्लासरुममा जाने हो। अहिले हामी विषयगत क्लासरुमको कुराहरू गरिरहेछौँ। अहिले विद्यार्थीहरू एउटै कक्षामा बस्ने र सबै विषय त्यहीँ पढ्ने हाम्रो अभ्यास छ। तर अहिले धेरै विकसित मुलुकहरूमा हामीले हेर्दाखेरि देख्छौँ कि अबको क्लासरुम भनेको डेडिकेटेड क्लासरुम, म्याथमेटिक्सको क्लासरुम, साइन्सको क्लासरुम, सोसल स्टडीको क्लासरुम, इङ्ग्लिसको क्लासरुम र विद्यार्थीहरू त्यो क्लासरुममा गएर पढ्ने र त्यो क्लासरुम यस्तो होस् कि सबै उसले पढ्ने सामग्रीले पाठ्यक्रम पाठ्यपुस्तकदेखि सम्पूर्ण शैक्षिक सामग्रीहरूले व्यवस्थित होस् र सानो मिनी लाइब्रेरी कक्षा कोठाभित्रै होस्, चाहे त्यो शिक्षकले खोज्दा चाहे त्यो विद्यार्थीले खोज्दा त्यो सामग्री त्यहीँ भेटियोस् र उसलाई सिकाइमा कुनै पनि किसिमको अभाव नहोस्। अबको हाम्रो डिरेक्सन त्यतातिर हो भन्ने मलाई लाग्छ। त्यो ढङ्गले अब अघि नै हाम्रो प्रमुख प्रशासकीयज्यूले भनिसक्नु भएको थियो कि ज्ञानको प्रसारण मात्रै होइन, ज्ञानको उत्पादन गर्ने हो। रिसर्च बेस्ड टिचिङ लर्निङ हामी कसरी गर्न सक्छौँ त? हाम्रो शिक्षक साथीहरूले एक्सन रिसर्चको जिम्मेवारी दिएका छौँ हामीले, कार्य सम्पादन मूल्याङ्कन नै गर्छौँ एक्सन रिसर्चका आधारमा। अनि हाम्रा शिक्षक साथीहरूले कतिवटा एक्सन रिसर्च गर्नुभएको छ त? त्यो उत्पादन, ज्ञानको उत्पादन भन्दै हुनुहुन्थ्यो अघि उहाँले, कति गर्नुभएको छ अभिलेख राख्नुहोस्। फलानु शिक्षकले यो वर्ष गर्नुभएको एक्सन रिसर्चका विषय शीर्षकहरू, समाधानका निष्कर्षहरू हाम्रो विद्यालयको भित्ताहरूमा हामीले पढ्न पाइयोस् न। त्यो ज्ञानको उत्पादन भनेको त नयाँ कुराको खोजी गर्ने कुरा विद्यालयबाटै सुरु हुन्छ, युनिभर्सिटीसम्म पुगिरहनै पर्दैन। हामी विद्यालयले नै नयाँ नयाँ कुराको खोजी गर्न सक्छ। अब आज यो अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा गरिरहँदाखेरि हाम्रो खैरेनी नगरपालिकाका विद्यालयहरूबाट यस्ता नयाँ ज्ञानका उत्पादनहरू सिर्जना भएको देख्न पाइयोस्, हामी त्यो अपेक्षामा हुन्छौँ। र आज प्रदेश सरकारले पनि तपाईँलाई थोरै निवेदन गरौँ, यहाँहरूले गर्नुभएका यो अभियानमा हामी यहाँहरूसँगै छौँ र यो वर्ष हाम्रो 18वटा पालिकालाई अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा गर्ने कार्यक्रम थियो। आजको दिन म यो मञ्चमा उभिरहँदाखेरि 15वटा, आज यो 15औँ पालिका हामी घोषणा गर्दैछौँ। अब 3वटा पालिका मात्रै घोषणा हुन बाँकी छ हाम्रो यो चालु आर्थिक वर्षको। र यो ऐतिहासिक काम यहाँले पुरा गर्नुभएको छ। अब हामीले यहाँ बालबालिकालाई ल्याइदिने मात्र हामीले जिरो दरबन्दी भएका माध्यमिक विद्यालयहरूमा दरबन्दी अनुदान दिइरहेका छौँ प्रदेश सरकारको तर्फबाट, तपाईँलाई थाहा नै छ। यदि खैरेनी नगरपालिकाभित्र यो वर्ष पनि मावि तहमा जिरो दरबन्दी भएको कुनै विद्यालय छ भने आउनुहोस्, हामी कम्तीमा एउटा दरबन्दीको सुनिश्चित गर्छौँ। त्यो हाम्रो नीति तथा कार्यक्रमले बोलेको विषय छ, हामीले कार्यक्रम पनि विनियोजन गरिसकेका छौँ। यति मात्र होइन, अहिले हामीले झन्डै यो वर्ष 40वटा विद्यालयलाई बस दिइरहेका छौँ। मेगा स्कुलको कन्सेप्ट ल्याउनुहोस्, आवासीय विद्यालयको कन्सेप्ट ल्याउनुहोस्। कम्तीमा एउटा विद्यालयमा, यो तराई क्षेत्रको विद्यालय हो, एउटै विद्यालयमा 5000 विद्यार्थी किन नराख्ने? 5000 विद्यार्थीको बिचमा हुने प्रतिस्पर्धा र 200 100 विद्यार्थीको बिचमा हुने प्रतिस्पर्धाले धेरै फरक राख्छ। यदि नगर प्रमुखज्यूले त्यो अपेक्षा राखेर त्यो ढङ्गले चाहिँ एउटा मेगा स्कुल निर्माण गर्ने अवधारणा हामी किन नल्याउने, जहाँ बस सुविधा दिन सकियोस् बरु, र धेरै साना विद्यालयहरू स्थापित गरिरहनुभन्दा ठुला विद्यालय बनाउने, आवासीय विद्यालयहरू बनाउने, नमुना विद्यालयहरू बनाउने, अब हामी त्यो अभियानमा पनि जुट्न जरुरी छ भन्ने मलाई लाग्छ। र हामीले विशेष गरी कक्षा कोठाभित्रको रूपान्तरणका लागि सिकाइ उपलब्धि प्रोत्साहन अनुदान दिइरहेछौँ। विगत केही वर्षदेखि यहाँले अनुभव गर्नुभएको छ, हामीलाई पनि त्यो खुसी लागेको छ कि त्यो हामीले दिएको अनुदानले विद्यालयमा सूचना प्रविधि मैत्री शिक्षण गर्न र बाल केन्द्रित शिक्षण सिकाइ गर्नका लागि त्यो अनुदान निकै फलदायी भएको हामीले महसुस गरेका छौँ। त्यो हाम्रो अहिले पनि जारी छ। त्यसैले यो विभिन्न क्षेत्रबाट आउँछन् यस्ता अनुदानहरू, विशेष गरी सिकाइलाई सिपमूलक र रोजगारमुखी बनाउनका लागि सिक्दै कमाउँदै र कमाउँदै सिक्दै कार्यक्रममा विद्यालयलाई हामीले सपोर्ट गरिरहेछौँ। तपाईँहरू पनि धेरै विद्यालयले त्यो प्राप्त गरिरहनु भएको छ। प्राविधिक शिक्षा सञ्चालन गर्ने विद्यालयलाई विशेष पुँजीगत अनुदानहरू दिइरहेछौँ। यस कारणले यो अनुदानहरू यहाँहरूलाई आवश्यकता भएका अनुदानहरूमा प्रदेश सरकारले पनि धेरै शीर्षकहरूमा अनुदान दिइरहेको छ। त्यसको पहुँचमा पनि यहाँहरूको उपस्थिति रहोस् भन्ने मलाई लाग्छ। यहाँहरूले स्रोत खोज्ने क्रममा प्रदेश सरकारबाट प्राप्त हुने यस्ता शैक्षिक कार्यक्रमहरू जो यहाँहरूले प्राप्त गरिरहनु भएको छ त्यसमा पनि यहाँहरूको पहुँच वृद्धि होस् भन्ने मलाई त्यो यहाँहरूसँग अनुरोध गर्ने अपेक्षा म त्यो राख्छु। र अर्को विशेष त आज यति भइसके पछाडि यहाँहरूको विशेष कार्ययोजनाहरू विद्यालयहरूमा अब अगाडि बढ्ने नै छ। आजबाट सुरुवात हो भनिसक्नु भएको छ अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले। र त्यसैले यसलाई टिकाउनका लागि, विद्यालयलाई प्रभावकारी बनाउनका लागि तपाईँहरू सबैको महत्त्वपूर्ण ध्यान हुने नै छ। र आज यो कार्यक्रममा मन्त्रीज्यूको आउने विशेष कार्यक्रम थियो र हिजो बेलुका मात्रै उच्च शिक्षा परिषदको विशेष बैठक नराखी नहुने अवस्था र त्यो पनि यही समयमै राख्नुपर्ने त्यो बाध्यात्मक अवस्थाले गर्दाखेरि मन्त्रीज्यू आइपुग्न सक्नु भएन। मलाई मन्त्रीज्यूले भन्नुभएको छ, यहाँहरू सबै टिमलाई मेरो तर्फबाट बधाई एवं शुभकामना सुनाइदिनु होला भनेर माननीय मन्त्रीज्यूले भन्नुभएको छ। म माननीय सामाजिक विकास मन्त्रीज्यूको त्यो बधाई, यहाँहरूलाई दिनुभएको शुभकामना पनि यहाँहरूको बिचमा मैले राख्दै र फेरि पनि यो ऐतिहासिक, यो गरिमामय यो कार्यक्रमको यो आयोजना गर्न सफल हुनुभएकोमा श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, समग्र कार्यपालिका टिम अनि तपाईँहरू सबै विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, प्रधानाध्यापकज्यूहरू, यहाँहरू सबैप्रति हार्दिक बधाई शुभकामना भन्दै मेरो भनाइ म यहीँ अन्त गर्न चाहन्छु।